लगाइदेऊ न के छ र दुई दिनमा।
बोइजहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु म हार्दिक अनुरोध गर्छु।
ल। ल, धन्यवाद। बिहा गर्छ चट्ट लगाएर माथि जाने हो मन्दिर चाहिँ। हो, यहाँ यारिबुङ लजाको ह्याप्पी बर्थडे छोरा। छोराले गिफ्ट ल्याइदिन्छ बर्थडे बोयले। हजुर, दादा आउनुभयो। गुड मर्निङ सेवा सम्पूर्णमा स्वागत छ मेरो च्यानल यारिबुङ भ्लगमा। फेरि पनि न्यु डे न्यु भ्लग लिएर उपस्थित भइसकेको छ। म अहिले चाहिँ टक्क यहाँ जङ्गलमा छु, बाटोको छेउमा। हामी चाहिँ जाँदैछौँ मन्दिर। के को लागि जाँदैछौँ भन्दा आज चाहिँ मेरो छोराको विशेष जन्मदिन हो। मेरो सम्राट छोरा आइज त। मेरो छोराको चाहिँ जन्मदिन परेको हुनाले हामी चाहिँ मन्दिर जाँदैछौँ। छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु। ल, किन हाँसेको? धन्यवाद पनि भन्दैनस् त।
धन्यवाद।
को हो म?
देमा।
अनि जाँदैछौँ। यहाँ चाहिँ हामी तिनजना चाहिँ आइपुगेको छौँ होइन, अनि दुईजना चाहिँ आइपुग्नु बाँकी छ, त्यही भएर म चाहिँ भिडियो सुरु गरेँ। हामीसँग हुनुहुन्छ यहाँ अर्को कुसुम राई, अनि हामीसँग हाम्रो यहाँ हाम्रो मर्सिटी यहाँ छ। अनि हामी त्यही हो साथीहरू, यहाँ बसिरहेको छौँ। अब एकछिनमा साथीहरू आइपुग्छन्, बहिनीहरू, त्यसपछि हामी जान्छौँ उतै। अब भिडियो देखाउँछु ल। आज एकदमै ढिलो भयो क्या खासमा साथीहरू, छिटो गर्दा गर्दै ढिलो भयो, त्यही हो। हामी चाहिँ हाम्रो यहाँ अगाडि हाम्रो बहिनीहरू आइपुगेर अगाडि हिँड्दैछन्, पछाडि भाइहरू पनि आउँदैछन्। अब चाहिँ हामी सबैजना भेला भयौँ अनि जाँदैछौँ है साथीहरू। अब बाटोमा अलिअलि म देखाउँदै जान्छु, अनि पछि चाहिँ टक्कसँगले पुगेको भिडियो चाहिँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यिनीहरू चाहिँ ढिलो गरो गरो होइन, अनि हामीसँगै रिसाउँदै कुद्दैछन् कि अहिले भरे यिनीहरूलाई अलिक फाइन लाउनु पर्नेछ। त्यो पनि म तपाईँहरूलाई। ओ my God, कत्रो बजाएको। दिपेची धानी खालमा मलाई अनि भइहाल्यो त। अनि पछि लामा कि चाहिँ यहाँ बामा पर्ने। ओ my God. हाम्रो यो चाहिँ वाबु चोकदेखि हामी माथितिर निस्क्यौँ। हामी चाहिँ भेडेटार जाने हो, पाथिभरा मन्दिर। त्यही भएर उकालो चढ्यौँ है साथीहरू, हल्का फुल्का। मासतिरको चाहिँ दृश्य देख्न सक्नुहुन्छ, यस्तो हुस्सु लागिरहेछ कुहिरो। हामी चाहिँ शीतल ठाउँमा जाँदैछौँ है साथीहरू। यो चाहिँ हाम्रो धरानको स्टेडियम हो है। यहाँ निहारिनु। हामी चाहिँ टक्कसँगले यो साराङ्गामा चाहिँ यति खाजा खान आउँथ्यौँ नि कसम साथीहरू, होइन? यो? सम्झेर ल्याउन ए के गर्नु, गाह्रो छ, चिसो चिसो हुन थालेको अवस्था, रमाइलो भइरहेछ है। यति घाम लागेको छ नि हिजो र अस्ति, आम्मा, हिजो र अस्तिको दिन, हिजो त सहनै नसक्ने घाम लागेको थियो। होइन, हेरौँ न। साथीहरू, हामी चाहिँ निशाने डाँडामा, अब धरान भ्यू यहाँबाट चाहिँ देखिने हो, तर यो अलिक हतार भएको कारणले गर्दाखेरि। साथीहरू, हामी चाहिँ टक्कसँगले भेडेटारमा आइपुग्यौँ। यहाँ भेडेटार चोकैमा चाहिँ आइपुगेको छैनौँ होइन, यहाँ म देखाउँछु ल। यहाँ भेडेटार लेखेको ठाउँमा चाहिँ आइपुगेको छौँ है। यहाँ आइपुगेको छैनन् अझै बहिनीहरू। यता हाम्रो भाइहरू हुनुहुन्छ यहाँ।
शुभकामना, ठुलो मान्छे बन्नु, पछि हर्क साम्पाङ जस्तो बन्नुपर्छ है। देशको सेवा गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ है।
यो त हुन्छ पनि भन्दैन त।
खोइ हस् भनेको।
अन्त नि हस् पनि भन्दैन त।
ल thank you so much है। ल वान्स एगेन ह्याप्पी बर्थडे। अब फेरि ल यता पनि सना हुनुहुन्छ, यता दिदीलाई पनि हेलो गरिदिनु।
ह्याप्पी बर्थडे लु। हेलो भाइ, यता चाहिँ हाम्रो भाइ दिवस भाइ। हामी चाहिँ यहाँ यति चाहिँ आइपुग्यौँ।
सन्तोष भाइ यता, सन्तोष भाइ प्लिज हेलो।
सबैजना भ्लगर भएपछि चाहिँ यस्तो हुन्छ है फेरि साथीहरू। हामी यहाँ आइपुगेको, यहाँ फोटो खिच्नुलाई बसेको, सबैजनाको मोबाइल यहाँ हेर्नु।
सबैजना कन्टेन्ट क्रिएटर अनि सबैले तपाईँ हामी सबैजना हो। अनि यता सन्तोष भाइ पनि नयाँ हो, एकदम उसको त चलिसकिएको छ।
हामी सबैजना हो।
अनि यता हाम्रो
हाम्रो चाहिँ अलिक गाह्रो छ चल्नुलाई। लु मेरो आइडी चाहिँ फेसबुकमा युम्फुबुङ, युट्युबमा पनि गइदिनु होला कृपया गरेर।
तपाईँको आइडी भनिदिनु न, यम फुपुङ अरे। तपाईँहरूले चाहिँ हाम्रो नानालाई यम फुपुङ है, यम फुपुङ हाम्रो नानालाई पनि साथ सपोर्ट गरिदिनु होला। यता हाम्रो छ न, अनि तपाईँको पनि भनिदिनु के पो छ तपाईँको
एकदमै। अब चाहिँ हामी एकछिन यहाँ फोटो खिचेर जान्छौँ।
भनिदिनु ल। यसै ल ल ओके ल सबैजनाले है।
नगरे पनि नगरोस्, गरे पनि गरोस्। ए मलाई बाई।
हाम्रो भाउजू र बबी दिदी चाहिँ भोलि मात्रै पुग्नु।
अँ हौ, के साह्रो ढिलो आएको यिनीहरू। ल अब यहाँ एकछिन फोटो खिचौँ न त। आइपुग्यो है, आइपुग्यो, दुईजना पनि आइपुग्यो। जाऊ छिटो अरे, जान्छ अरे छिटो, ढिलो आउँछ अनि छिटो। अब चाहिँ यहाँबाट फेरि चलिदिनु पर्ने हुन्छ, ढिलो भइसक्यो, 11 बज्नु लागिसक्यो साथीहरू। हामी चाहिँ ल चट्ट लगाएर प्रवेश गऱ्यौँ हामी चाहिँ भेडेटारको चोक। मौसम भन्नुहुन्छ भने मौसम नि साथीहरू यस्तो सुहाना मौसम छ होइन, सोच्नु पनि नसकिने गरी चट्ट लाएर। अब चाहिँ यस्तै बाटो छ है फेरि। ओ my God, खानु यहाँ भाइ मलाई राई लिम्बू खान मनु जति राई लिम्बू त्यहाँ मिन्या हौ उनका
केही छैन।
स्काई वाक जाने बाटो यता साथीहरू। अब हामी लाग्दैछौँ मन्दिरतर्फ है साथीहरू। अब चाहिँ हाम्रो भेटघाट भयो है यता। हाम्रो साइबालाई स्वागत छ मेरो भिडियोमा।
आमा, म त काली न काली आएको भन।
कति कालो दारी होइन यहाँको।
अनि यता मेरो बहिनी।
Hello, hi.
हामी चाहिँ टक्कसँगले ट्विन गरेको छौँ होइन लुगा।
आफै पाउनु
तर यस्तो भयो नि साथीहरू, यहाँ हेर्नु न, यो लेसले गर्दा नि, यो हेर्नु त, यो के हो यो, what is this? आज भर्खर लगाएको लुगा 5000 गयो त साथीहरू। यो त यस्तो त भएन त, गयो त।
5000 गयो।
के हो
यो लेस चाहिँ नलाउनु, माथि यो यस्तो खालको चाहिँ नलाउनु पर्ने रहेछ।
यो लेस नलाउनु पर्ने रहेछ कि
तर खानुमा चाहिँ ओको साथी निकै खानु आयो।
केले खानु आऊ तर
खानु आयो। तर ए तर के हो त, फोटोमा आउँदैन के त नि यसरी भएको होइन।
फोटोमा आमाङ गइरहेको वार्डमा
हामीलाई चाहिँ यस्तै लुगा चाहिँ चाहिने हो।
वादामा खोल्न ल यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ साथीहरू।
अब
अनि हाम्रो ग्याङ चाहिँ लाग्यो है, हिँड्दै हिँड्दै हिँड्दै
ल फाइनली हामी चाहिँ भेडेटारदेखि यता के जति
मन्दिरतर्फ। अब चाहिँ चट्ट हिँड्दै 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 जानु। साइबा
दिवस
सबैजना
ल सन्तोष भाइ,
ल
हेलो हेलो।
पुनम नाना, ओ मिसहरू यता फर्केर यसो बर्थडे
हेलो मिसहरू। ल अब चाहिँ प्रवेश गऱ्यौँ है साथीहरू। चट्ट लाएर यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ। यहाँ कि यहाँबाट चाहिँ यो धागो छ नि, यहाँबाट बाँध्दै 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 मन्दिरसम्म पुग्नुपर्छ क्या खासमा चाहिँ। त्यसरी चाहिँ गर्नुपर्ने हो।
त माथि ठुलोमा त बाँधेर तलदेखि माथि निकाल्छ कति घन्टामा त यहाँ त
हामीले पनि बाँधेर गएको थियौँ सुरुचोटि। म पनि ठुलो मन्दिर जाँदा चाहिँ म पनि बाँधेर गएको थिएँ। माथिको मन्दिर जाँदा चाहिँ यो धागो चाहिँ क्या, यहाँबाट धागो यसरी नै बाँधेर यहाँ तल गाँठो पारेर मन्दिरसम्म बाँध्दै बाँध्दै जानुपर्छ क्या।
क्याप्चरदेखि नै चाहिन्छ होला।
धागो
चाहिँदैन होइन, सानो यत्रो धागोले पुग्छ।
ल गेटमा हामी प्रवेश गरिसक्यौँ।
ल अब चाहिँ हामी र लुटमेटु चिङ भनेका यहाँ धेरै ओन लामा याङ भएको।
ए ओ कुरो न
बादललाई छुन खोज्ने, जुनाकिरी हुन खोज्ने, अँध्यारोलाई जित्न खोज्ने, बादललाई छुन खोज्ने, जुनाकिरी हुन खोज्ने, अँध्यारोलाई जित्न खोज्ने, मायालुको बाटो हेर्दै पिरतीको माला गुथी पहिर्याउन कसरी जाने हो? ढाका साडीले पैताला छेक्ने के राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी गाजलुले
आइज।
अलि
आँखै छोप्ने के राम्री मेरी मायालु, पैसाले चटके
हाम्रो भाइको चाहिँ यहाँ डान्स चल्दैछ। भाइले चाहिँ सहयोग गर्दै हुनुहुन्छ यसो यहाँ अलिकति नाचेर उहाँसँग रमाइलो गरेर।
भरोसा के छ र जिन्दगी,
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। जाम कुसुम।
भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
यहाँबाट चाहिँ हामी यस्तो क्या यो गाइनेहरूले चाहिँ गाएको नि, गाएको जति सुन्यो त्यति सुन्नु मन लाग्ने क्या। हामी चाहिँ एकछिन यहाँ गीत दुई तिनवटा सुनेर फर्की अब जानुपर्ने हुन्छ। हामीले चाहिँ पूजै गरेको छैन नि त, त्यही भएर अब लाग्यौँ यता। अब यसो छिटो छिटो गए भरे फर्किँदा फेरि सुन्नुपर्ने हुन्छ। यो चाहिँ चस्मा लगाएको भिडियो ल। यसो भन्नु पर्दैन, म चतराबाट उयो गरिदिन्थेँ नि त व्यवस्था। हामी चाहिँ अब पुग्नु लागेको छौँ मन्दिर, त्यही भएर यो चाहिँ बाटोमा यसो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है मन्दिरमा। अब यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ किन्नु सुरु गरिसकेछिन्। यहाँ सामान। हामी चाहिँ भर्खर आइपुग्यौँ। अब फुलहरू चाहिँ यसो किनेरै जानुपर्ने हुन्छ, त्यही भएर।
कुन लग्ने फुल?
सानो
यस्तो सानो सानो लैजाऊँ ल, 150। कतिवटा? ओइ आइज न, लैजा न यो। होइन, यहाँ अर्को पनि छ। पैसा कति दिइराख्नु कि एकछिन आएर दिनु?
ए
कति?
अनि उयो पनि दिनु न मलाई डलर पैसा।
के चाहिँ? यहाँ मैले लिएको छु, 50को किनेको।
कति? ए यहाँ?
अनि मैले घरबाट पनि लिएको छु।
ए ल त्यसो भए।
एउटा दिन त मलाई
किन फोटो खिच्ने?
होइन डलर। यहाँ छ क्या, बोकेको छु क्या माथि चढाउनु।
के गर्नुलाई एकचोटि? अरे
यहाँ डलर भएको त यहाँ छ।
ब्यागहरू यही छोडौँ न कि र लानु?
अनि त नि ब्यागहरू कुसुम छ।
यसो चट्ट लगाएर माथि जाने हो मन्दिर चाहिँ हो। बिस गरी है यहाँ।
कहिले पनि हाम्रो यहाँ रिटर्न आउँदा आउनु चाहिँ तर हामी तिन ठाउँ पुगिसक्यौँ कि पाथिभरा।
कहाँ कहाँको?
माथि इलाम पनि पुग्यौँ, अनि माथि ऊ बसन्तपुर पनि, यहाँ पनि।
इलामको। ए म त कति ठाउँ पुगिसकेँ यार। इलाम, यहाँ माथि ठुलो बसन्तपुरको पनि गएको, अनि यहाँ तल हाम्रो
गर्दै त्यो
ए सुन्दर हरैचा चाहिँ होइन, हाम्रो उता पनि छ क्या पाउपाथीबाट, हाम्रो झापामा पनि उयो चारालीमा त्यहाँ पनि गएको। अब यहाँबाट चाहिँ सरासरी पूजा गर्दै हिँड्नुपर्ने हुन्छ, त्यही भएर भिडियो चाहिँ हुँदैन ल साथीहरू।
हुन्थ्यो त त्यो सुन्दर
हाम्रो चाहिँ यहाँ अलिकति दान हुँदैछ, हाम्रो छोराको बर्थडे हो, त्यही भएर छोराको नाममा थोरै मन्दिरको लागि।
28मा हो। यहाँ ऊ त नानी एउटा खिचिदिन्छु फोटो कस्तो ठाडोबाट होइन त?
सेवा
उता
काठमाडौँ।
ल टिका लगायो है साथीहरू। यहाँ तल हौ, यहाँबाट लाने हो क्या फुलहरू। साहेब खोइ आउनु त। टिका लगाएपछि कति राम्रो हौ आमा।
अच्छा अच्छा अच्छा,
ए त्यसो भन्नु हुँदैन मन्दिर।
नराम्री भन्नु खोजेको म।
ए अब चाहिँ हामी पूजा गरिसक्यौँ। अब अलिकति यहाँ अनि यहाँ टिका प्रसादहरू पाइन्छ, यहाँबाट लानुपर्ने हुन्छ। यहाँबाट अलिकति लगेर हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। त्यही हो साथीहरू। अनि घरमा पनि यसो सानोतिनो कार्यक्रमहरू गर्नुपर्ने हुन्छ नि त, त्यही भएर छिटो छिटो अलिक गरेर जानुपर्छ। दुईपट्टि हुन्छ कि हुँदैन।
सुनको बाहिर।
जन्मदिनको गिफ्ट आयो है।
यो चाहिँ मेरो छोरालाई जन्मदिनको उयो होइन गिफ्ट हो। पछि म यत्रै सुनको हिरा जडान गरेर ब्रासलेट किनिदिनु पनि सक्छु
यदि चाह्यो भने।
यदि मैले चाहेँ भने चाहिँ है। तर त्यस्तै काम पनि गर्नु पर्यो। ल साथीहरू, यहाँको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ है, यस्तो छ। ठिक, धन्यवाद। पाथिभरा भगवती मन्दिर। अब चाहिँ फर्किएको ल हामी साथीहरू।
गएर ठोकाइदिउँ टाउको।
अनि उसको फोनमा त उसको भिडियो हुनुपर्ने त।
के भएर त्यस्तो भएछ?
कुरा बुझ्नु सुन छैन।
त्यो भएर
हामी चाहिँ यसरी भोक लागे पनि रमाइलो गर्दै चाहिँ हामी फर्किँदैछौँ है साथीहरू।
अन्त तामाङ भाषा चाहिँ हामी बुझ्छौँ नि फेरि।
के भयो अरे भाइ?
वादिन सेतो नि सेवा
वारिन भन्दा सेतो भयो।
हेर्छु लिबिस्ती सिबिस्ती सब।
साथीहरू हामी चाहिँ यहाँ बाटोमा फर्केर यसो टिकटक बनाउँदैछौँ कि त इफेक्टले गर्दा तर वादिन भन्दा सेतो भयो अरे।
वादिन भनेको अन्डा है, बुझ्दैन नि त कुनै
अन्डा भन्दा पनि सेतो आयो अरे मान्छे चाहिँ होइन। यस्तै छ हाम्रो चाहिँ।
यो पनि वादिन नै रहेछ।
साथीहरू हामी चाहिँ तल झऱ्यौँ, बल्ल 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 गाडी चढ्ने ठाउँमा यहाँ झरिसक्यौँ। तर सबैजना चाहिँ आइसकेको छैन, आउँदैछ। मेरो छोरालाई चाहिँ पुरै भोक लागिसक्यो अरे नि त, त्यही भएर हामी चाहिँ छिटो छिटो झरेको। अब यहाँ यसलाई म के के खान्छ किनिदिन्छु, त्यसपछि हामी जान्छौँ भेरोटार चोकमा गएर खाजासाजा खाएर जानुपर्ने हुन्छ। लु हिँड, के खाने? ल ह्याप्पी बर्थडे।
हस्, thank you.
खुसी भइस्? पानी छ यहाँ, पानी पनि दिनु न एउटा। ए हुन्छ। अब यहाँ खाजा खानु आयौँ, अब यहाँ टक्क खाजा खाएर जाने हो हामी चाहिँ। म किन ल्याउनु झन्, हामी चाहिँ यहाँ टक्क खाजा खानुलाई बसेको छौँ।
ल बहिनी, कोही साइबाको उसमा के पो युट्युब च्यानलमा चाहिँ कोही सिङ्गल बोइजहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु हुन म हार्दिक अनुरोध गर्छु।
ल ल धन्यवाद। यो कुरा चाहिँ सबैले सुनिदिनु होला, बुझिदिनु होला।
सुनिदिनु होला, बुझिदिनु होला र नराम्री नराम्री नै भए पनि म एकदम
हाम्रो साइबालाई अलिक गाह्रै भइसक्यो,
छिरिसकेका छौँ।
दामी खालको।
यतिकोलाई चाहिँ नराम्री भनिँदैन हौ।
आज के खाऊ? रातो भाले खाऊ कि पोटी खाऊ?
लु हाम्रो भाइको चाहिँ यहाँ एकदम फ्यानहरू भेट हुँदैछ है साथीहरू। हामी चाहिँ यस्तो मान्छे बोकेर हिँड्छौँ है, होइन भाइ?
एकदम।
फोटो खिचिदिनु अरे, यहाँ फोटो खिच्दै हुनुहुन्छ।
किन बुझ्ने आउनु भएको? ए यहाँ हाम्रो पनि भतेसको रहेछ, त्यही भएर
कुर्सीले दिएर देखिएको छैन होला के? ऊ त्यो कुर्सीले होइन।
मेरो
एकदम क्यामराम्यान हो।
एकदम क्यामराम्यान, पर्सनल क्यामराम्यान हो हाम्रो भाइ चाहिँ। साथीहरू
यो त सुकुटी देखेर पो आएको हो नि त।
ल हाम्रो चाहिँ खाजा आइसकेको छ टक्क भेरोटारको तातो तातो थुक्पा खाजा आइसक्यो। अब चाहिँ हामी सरासरी खाएर जानुपर्ने हुन्छ। यो चाहिँ हेर्नु सक्नुहुन्छ है, यस्तो यस्तो मिठो छ नि यो, तपाईँहरूले सोच्नु पनि नसक्ने मिठो हो क्या यो चाहिँ। कति पछि खानु पाएँ। अब चाहिँ हामी फर्क्यौँ, खाजासाजा खाएर निस्क्यौँ, अब फर्किनु पर्ने हुन्छ। अब टक्क हामी चाहिँ चिन्ते डाँडा जानुपर्ने छ। योले चाहिँ उसको बर्थडेमा चाहिँ एकदम सुम्निया पारुहाङमा चाहिँ अलिकति डोनेसन गर्ने अरे, त्यही भएर हामी चाहिँ अब यहाँबाट धरान झर्छौँ, अनि त्यसपछि हामी जान्छौँ चिन्ते डाँडा, होइन?
हजुर।
ल। हातैमा खाए तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन। हाम्रो साइलाहरू त फेरि छ नि। साथीहरू, हामी चाहिँ चिन्ते डाँडा जाने भन्दै थियौँ, तर चिन्ते डाँडा चाहिँ अब नजाने पऱ्यौँ, किनभने त्यहाँ मान्छे हुनुहुन्न अरे अहिले। अनि भानु चोकमै जानुपर्ने भयो, त्यहाँ मान्छे भेट्नु पर्ने भयो, त्यही भएर सरासरी अब भानु चोक हामी जान्छौँ अनि घर लाग्छौँ। ल, यो चाहिँ अपडेट दिइराखेको, भानु चिन्ते डाँडा चिन्ते डाँडा भनेर किन खै गएको भन्नुहुन्छ होला भनेर भनिहालेको। ल साथीहरू, धरान सहर देवे।
बजार सुन्तलाबारी चाखौँला के गरी, केहीमा पनि आठाना छैन मजा।
जोगुको पसल यहाँ छ है।
खोइ आसारको
ओ यहाँ स्वर्ण गृह।
स्वर्ण गृह जोगीको धानको त कहाँ कता।
अँ हामी चाहिँ टक्कसँगले धरान बजार छिरिसक्यौँ।
अब धानको तर्फ
यो चाहिँ देशी लाइन हो है साथीहरू, धरानको देशी लाइन। तपाईँहरूलाई जुत्ता चप्पल कहाँ पाइन्छ धरानमा जस्तो लाग्छ भने चाहिँ यो देशी लाइनमा आउनु होला। यसमा भेराइटी भेराइटीको सबै पाउनुहुनेछ भन्दै अब हामी चाहिँ अगाडि बढ्दैछौँ है साथीहरू। अगाडि नै बढिसक्यौँ। अब चाहिँ हामी भान्चोकमा पुग्नु पुग्नु लाग्यौँ।
यतै पार्किङ गर्नुपर्छ है,
को त नि अब कहाँ गर्ने, अलिक खाली हेरेर उभिन। सबै उयो छ, प्याक छ। साथीहरू हामी चाहिँ घर लाग्यौँ अब, ल घर लाग्यौँ होइन। अनि फोन पनि स्विच अफ हुनु लाग्यो। अब चाहिँ अब घर पुगेर यति नै होला भिडियो चाहिँ सायद है।
अन्तिममा लास्ट लास्टमा अन्तिम।
अन्तिममा नै लास्ट यो हाम्रो भानुचोकको अन्तिम। म चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है। लु धन्यवाद।